दर्शकवृन्द, ल हेर्नुस् त, यो काठमाडौँको बल्खु नेरको दृश्य हो र यो बागमती नदी यति उर्लिएर आएको छ कि तपाईहरुले यहाँ देखिराख्नु भएको छ र वरिपरिका बस्तीहरू, छेउछाउका बस्तीहरूमा यो छिरिसकेको छ र अहिले काठमाडौँका अधिकांश क्षेत्रहरू डुबानमा छन् र खास गरी 2 दिन अगाडिदेखि आएको अविरल वर्षाको कारण काठमाडौँमा ठुलो चाहिँ भौतिक संरचनाहरूमा क्षति पनि पुगेको समाचारहरू बाहिर आइराखेका छन् र तपाईहरुले देखिराख्नु भएको छ।
बाबा यार कस्तो हेर त, यहाँ त बाघ पुल मुनि त पुल माथि आउनु लाग्यो पानी नै यहीँ आइपुग्न लाग्यो माथि फुलपाती नै आउनु लाग्यो।
र हिजै मात्र युएन पार्कमा रहेको त्यो पुल, जो आवत जावत गर्ने पुल नै बगाएको थियो, ग्यासका ट्याङ्कहरू चाहिँ बगाएको तपाई हामीले दृश्य देखिरहेका थियौँ र बस्तीहरूमा पानी छिरेर सयौँ नागरिकहरू विस्थापित भएका खबरहरू पनि बाहिरिरहेका छन्।
ऊ कसो कुर्सी बोकेर आएको छ यार। झन् ठुलो आएछ यार।
र यसरी काठमाडौँका अधिकांश बस्तीहरू, खास गरी सुकुम्बासी बस्तीमा पानी परेर त्यहाँ ठुलो क्षति पुर्याएको छ भन्ने छ।
बाहिर ऊ पनि
र अहिले पनि तपाईहरूले यहाँ देखिराख्नु भएको छ, यो खोलाको, यो नदीको छेउछाउको भागमा अहिले पानी पसेर त्यहाँका जनताहरू अत्यन्तै त्रसित भएका छन्। आजै मात्र केही समय अगाडि घरमा उद्धारको पर्खाइमा बसेका एकै परिवारका 4 जनालाई बाढीले बगाएको समाचार बाहिर आएको थियो। 4 घन्टादेखि उद्धारको पर्खाइमा बसेका ती 4 जना नागरिकहरूलाई बाढीले बगाएको घटना आज बाहिर आएको थियो।
दराज हो त्यहाँ, दराज यहाँ है,
र यसरी काठमाडौँमा आज बाढीको अत्यन्तै ठुलो चाहिँ बितण्डा आज काठमाडौँवासीहरूले भोग्नु परेको छ।
त्यहाँबाट दराज लिएर आएर दराज।
र खास गरी काठमाडौँ मात्र होइन, देशैभरि बाढीको कारणले आज भयावह घटनाहरू घटिरहेका छन्। धेरै ठाउँमा बाढी पहिरोको कारणले गर्दा मानिसहरूको मृत्यु भइरहेको छ, नागरिकहरूको केही मानिसहरू चाहिँ बेपत्ता भएको भन्ने छ। र धेरै ठाउँमा आज पनि देशका मुख्य मुख्य सडकहरूमा बाढीको कारणले, आज बर्सातको कारणले, पहिरोको कारणले आज यातायातहरू अवरुद्ध भएको छ। यसरी आज देशैभरि 1-2 दिन अगाडिदेखि आएको अविरल वर्षाको कारण आज नागरिकहरूको जनजीवन अत्यन्तै कष्टकर भएको छ। केही हामीले नागरिकहरू गुमाउनु परेको छ र केही नागरिकहरू आज पनि बेपत्ता छन् र ठुलो संरचना चाहिँ मा क्षति पुगेको छ, ठुलो भौतिक संरचनामा समेत क्षति पुगेको छ। र यसरी बाढीले गर्दाखेरि आज देशैभरि अत्यन्तै चाहिँ प्रभावित बनाएको छ। र खास गरी काठमाडौँको अवस्थाको बारेमा चाहिँ हामीले अध्ययन गर्ने हो भने, पछिल्लो चाहिँ घटनाहरूको अपडेट लिने हो भने आज कैयौँ ठाउँमा काठमाडौँका धेरै ठाउँहरूमा चाहिँ बस्तीहरू डुबानमा परेको र घरभित्र पानी पसेको, बाढी पसेको र भौतिक संरचनाहरूमा क्षति पुर्याएका घटनाहरू बाहिरिरहेका छन्।
ए झन् बढ्दैछ है, यो त झन् बढेर आयो यार, बढेर आयो। हेर त, यहीँ भेटिसक्यो।
होइन, यहाँ पुलहरू भत्काउनेदेखि लिएर मानिसलाई बगाउनेसम्मका घटनाहरू, गाडीहरू चाहिँ बगाउनेसम्मका घटनाहरू बाहिरिएका छन्। र यसरी आज काठमाडौँमा यो तपाईँहरूले यो दृश्यमा देखिरहनु भएको यो चाहिँ काठमाडौँको बल्खु वरिपरिको क्षेत्र हो।
ऊ अर्को आयो,
बल्खु साइडको क्षेत्रमा यसरी चाहिँ यो बागमती उर्लिएर आएको छ कि यो यति उर्लिएको छ कि यो चाहिँ यस्तो चाहिँ बढ्ने क्रम जारी छ होइन।
ब्याग कहाँबाट
यो चाहिँ घर घरमा चाहिँ पसिरहेको तपाईँ हामीले देखिरहेका छौँ। यसरी अहिले काठमाडौँमा अत्यन्तै चाहिँ बाढीको प्रभाव, पानीको प्रभाव परेको छ र नागरिकहरूको जनजीवन अत्यन्तै कष्टकर बनिरहेको छ।
सप्तकोशीभन्दा ठुलो भयो यार।
र यसरी चाहिँ तपाईँ हामीले चाहिँ यो दृश्य देखिरहँदा अत्यन्तै भयावह अवस्था चाहिँ यहाँ पैदा भएको तपाईँ हाम्रो मनमा पनि चाहिँ त्यो किसिमको एउटा फिलिङ्स चाहिँ भइरहेको छ।
पाइपको रोल लिएर आयो यार, पाइपै बोकेर आयो। पाइप त अघि नै भइसक्यो,
र नागरिकहरूलाई सचेत रहनका निम्ति केन्द्र सरकार र त्यहाँको स्थानीय सरकारले, प्रदेश सरकारले बारम्बार चाहिँ नागरिकहरूलाई चाहिँ भनिराखेका छन्।
निकाल्यो अहिले त्यसलाई त फाइदा भइरह नि।
तर त्यो भन्दा भन्दै पनि केही ठाउँमा घटनाहरू घटेका छन् र प्राकृतिक विपत्ति हो यो चाहिँ मान्छेले सोचेर, मान्छेले चाहिँ चाहेर रोकिनेवाला पनि हुँदैन र यसमा तपाईँ हामी सचेत र सुरक्षित हुनु आवश्यक छ।
यता जान्न पारी।
तपाईँ हामी सचेत हुनु आवश्यक छ।
यहाँ आज काठमाडौँमा धेरै घर विस्थापित छन्।
त्यसैले तपाईँ हामी चाहिँ अत्यन्तै सचेतना अपनाएर अहिले जुन ठाउँमा भए पनि, देशका जुनसुकै स्थानमा भए पनि तपाईँ हामी सुरक्षित ठाउँमा रहनु, सुरक्षित तवरले बस्नु नै चाहिँ हाम्रो चाहिँ पहिलो चाहिँ काम हो।
यहाँ मान्छे कसो त जान्न त,
र यसरी चाहिँ आज देशैभरि, काठमाडौँ लगायतका देशैभरि पानीको चाहिँ आज पनि चाहिँ पानी आइरहेको छ।
हेर त यहाँ त।
सबै।